बाउ मर्दा बच्चा बच्ची टुहुरो हुँदैन, आमा मर्दा बच्चा टुहुरो हुन्छ।
कसरी डाक्टर साहब त्यो चाहिँ?
कसरी भने आचार्य ज्ञानमा गुरुहरूले, आचार्य गुरुले एउटा स्कुलमा पढाउँदै गर्दा अरू बच्चाहरू बेमान छैन, बदमास छैन, त्यसमध्येमा एउटा बच्चा चाहिँ मान्छेको पर्खालै भत्काइदिने, मान्छेको कुखुराको चल्ला मुन्टो निमाटेर फालिदिने, त्यस्तो बदमास। अनि अरू बच्चाहरू यस्तो बदमास छैन, यो बच्चा चाहिँ किन यस्तो बदमास भयो भनेर भन्दाखेरि अनि त्यो विचार गर्दै लाँदा यसको आमा छैन होइन, त्यो त टुरा बच्चा ल्याएर पढाएको गुरुकुलमा होइन, अनि यसले आमा नपाएर यो भएको कि भनेपछि त्यो जुन सफा गर्ने, लुगा धोइदिने होइन, त्यो स्कुल त्यो गुरुकुलमा सहयोगीहरूले त्यो गरिरहेको अवस्थामा तिम्रो आमा कहाँ छन् भनेर त मेरो आमा छैन भन्यो उसले, त्यो बच्चाले। अनि त्यो उसले के भन्यो भने त्यो भइसकेपछि तिम्रो आमा त उहाँ हो नि, आमासँगै भएर पनि तिमीले चिनेन हो र? हो। अब त्यो बदमास बच्चा के भयो थाहा छ, ए मेरो त आमा पो रहेछ भन्ने बुझेर अब त्यहाँदेखिबाट त्यो बच्चा चाहिँ सुध्रिँदै गएर सबैभन्दा विद्वान भयो।
त्यति सबैभन्दा बिग्रेको बच्चा।
त्यति एउटा शब्द, त्यति एउटा शब्दले बुझ्नुभयो। यसो हुँदा आमा बाउ मरे बच्चा टुहुरो हुँदैन, आमा मरे बच्चा टुहुरो हुन्छ भनेर सारा दुनियाँले मुखमै त्यो आउँछ। आमालाई एक्सिडेन्ट भएको देख्ने बित्तिकै 24 घन्टा नबित्दै उहाँले आफूले आत्महत्या गर्नु भने कति माया रहेछ आमाको क्या,
24 घन्टा नपुग्दा। यो त कुनै मुभीको एउटा दुःखद क्षण हामी देख्न सक्छौँ नि, कुनै चलचित्रमा देखिन्छ क्या।
कति माया रहेछ। हजुर एउटा अर्को कुरा पनि छ है फेरि हजुरको छोराको कर्तव्य, 26 वर्षको मान्छे त बालिग हुन्छ नि होइन, उहाँले त आमाको काज क्रिया समाजलाई होइन थामेर संस्कारलाई जोगाउँदै अगाडि बढ्नुपर्ने जो मान्छे नै रहेन।
हो, एकदमै
अब त सबै भार चाहिँ गिभिना मगरमा आयो हो।
भार गिभिना
यसो हुँदा उहाँलाई धैर्य धारण गर्ने अवसर होइन ईश्वरीय then मिलोस्। 60,000 चोटि सोध्नुहुन्छ एक दिनमा, 60,000 पटक एकजनाले है, 60,000 चोटि सोध्नुहुन्छ, बुझ्नुभयो।
60,000 पटक एकजना मानिसले एक दिनमा 24 घन्टामा।
त्यो सोचाइमा कुन एउटा सोचाइले जित्यो भने तपाईँ फ्याट्टै हो। यहाँ त्यो लाखौँ लाख 60,000 पटक सोध्छ मान्छेले क्या दिमागमा,
60,000मा कम्पिटिसन हुन्छ। त्यही त, त्यति बिचमा पनि त
दिक्क लाग्यो समाजदेखि पनि संसारदेखि पनि, म मरिदिन्छु भनेर मर्न नि, त्यो मर्ने चाहिँ जुन कुराले चाहिँ एकरो पारो भन्छ नि, त्यो उसले जित्यो मर्ने नै हो, चरित्रहीन निस्किन्छ।
त्यसले जित्यो भने चरित्रहीन निस्क्यो भने
त्यो चरित्रहीन भन्नुभन्दा बाहेक अर्को शब्द मसँग छैन र म भन्न पनि विद्वान मान्छेहरू एक्लै हुन्छ, विद्वान मान्छेको कोही साथी हुँदैन, किनकि उसले भनेको कुरा कसैले सुन्दै सुन्दैन, त्यो समाजै छैन, सत्य पच्दैन।
त्यही त। अब जस्तै सत्य पच्दैन।
तपाईँको ग्रेट वाल बनाउने एकजना चाइनिज ऊ पागल भन्ने उसलाई।
जुन मान्छेको मनमा कुरा खेलिराखेको छ, कहाँ जाउँ, के गरौँ, के लाउँ, के खाउँ, कस्तो गरौँ, अन्यल हुन्छ नि डाक्टर साहब, जुन जे होस् उसलाई एउटा डिसिसन गर्न गाह्रो भइराखेको हुन्छ कि, त्यस्तोले के गर्ने ठ्याक्कै त्यो बेला आफूले आफूलाई कसरी म्यानेज गर्ने?
हजुर हो हो हो। अब ल बस तपाईँ अध्यात्म ज्ञानमा जानु पर्यो है। तपाईँले अध्यात्म ज्ञानमा केही पनि गर्नु परेन, अध्यात्म ज्ञान भन्ने है मैले रुद्राक्षको माला 108 वटा हुन्छ।
एकदम।
तपाईँले डिसिसन दिने मान्छे कोही भने तपाईँ एक्लै पर्नुभयो भने रुद्राक्षको माला लिने होइन, त्यो काम तपाईँले के आँट्नु लाग्नु भएको छ होइन, त्यो माला लिएर गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर त्यो दिमागमा एक ध्यान राख्ने क्या होइन होइन।
जस्तै भाइले निर्णय लिनुभयो नि त आमाको मृत्युमा सहन नसकेर, होइन?
अब उहाँले सायद मलाई चाहिँ भाइले गरेको जुन निर्णय घटना त भइ नै सक्यो, अब उहाँलाई दोषी भन्नु त मिलेन होइन। उहाँले झ्याप्पै निर्णय गरेर जुन गर्नुभयो त्यो गलत भयो कि, त्यो गलत भयो कि उहाँले त एउटा 26 वर्षको मान्छे होइन, उहाँले पो संरक्षण गर्नुपर्ने होइन, दिदीलाई संरक्षण गर्नुपर्ने, अरू आफन्तलाई संरक्षण गर्नुपर्ने।
त्यो त गलत हो नि त, किनकि उहाँले त दिदीलाई सम्झाउनु पर्ने अथवा चाहिँ घर परिवारमा।
अब हाम्रो नेपाली सनातन धर्म अनुसार चाहिँ तपाईँको संस्कार गर्नुपर्ने होइन, सभ्यता।
अनुसार चल्नुपर्ने, मगराज सभ्यता अनुसार चल्नुपर्ने, उहाँ आफै सहन नसकेर आत्महत्या गर्नु त यो दुःखदायी, पीडादायी, विडम्बना, गलत पनि, गलत त भन्नु पर्यो नि हजुर है।
र गलत पनि, किनकि गलतलाई गलत पनि भन्नुपर्छ होइन। तपाईँको चाहिँ अब जस्तै मानौँ के तपाईँको चाहिँ एउटा आमाको पीडा, आमा बित्दाखेरि पीडा नहुने कोही पनि हुँदैन, सबैलाई हुन्छ होइन।
उहाँ आवेशमा आउनुभयो है, हो त्यो हुन्छ, तर एउटा छोराले त्यो गर्नु भनेको यो पहिलो घटना नि हो
त्यो त तपाईँको चाहिँ संसारमा चलेकै हो होइन। एक न एक दिन त हामी सबै मर्नु नै पर्छ होइन, मर्नलाई नै हो, यता ध्रुव सत्य कुरा हो।
होइन, जन्मेको मर्नलाई हो।
त्यस्तो निर्णय त लिन हुँदैन थियो उहाँले होइन।
हो त्यो निर्णय उहाँले लिनुभयो त्यो हजुर। अब जस्तै विद्वान मान्छेले पनि त्यो गर्छ। उहाँले आमालाई धेरै माया गर्नु हुँदो रहेछ, आमाले पनि उहाँलाई धेरै माया गर्नु हुँदो रहेछ है।
एकदमै।
अब यहाँबाट बुझ्यो नि त, आमालाई एक्सिडेन्ट भएको देख्ने बित्तिकै 24 घन्टा नबित्दै उहाँले आफूले आत्महत्या गर्नु भने कति माया रहेछ आमाको क्या,
24 घन्टा नपुग। यो त कुनै मुभीको एउटा दुःखद क्षण हामी देख्न सक्छौँ नि, कुनै चलचित्रमा देखिन्छ के।
कति माया रहेछ हजुर। एउटा अर्को कुरा पनि छ है फेरि हजुरको, बाउ मर्दा बच्चा बच्ची टुरो हुँदैन, आमा मर्दा बच्चा टुरो हुन्छ।
कसरी डाक्टर साहब त्यो चाहिँ?
कसरी भने आचार्य ज्ञानमा गुरुहरूले, आचार्य गुरुले एउटा स्कुलमा पढाउँदै गर्दा अरू बच्चाहरू बेमान छैन, बदमास छैन, त्यसमध्येमा एउटा बच्चा चाहिँ मान्छेको पर्खालै भत्काइदिने, मान्छेको कुखुराको चल्ला मुन्टो निमाटेर फालिदिने, त्यस्तो बदमास। अनि अरू बच्चाहरू यस्तो बदमास छैन, यो बच्चा चाहिँ किन यस्तो बदमास भयो भनेर भन्दाखेरि अनि त्यो विचार गर्दै लाँदा यसको आमा छैन होइन, त्यो त टुरा बच्चा ल्याएर पढाएको गुरुकुलमा होइन, अनि यसले आमा नपाएर यो भएको कि भनेपछि त्यो जुन सफा गर्ने, लुगा धोइदिने होइन, त्यो स्कुल त्यो गुरुकुलमा सहयोगीहरूले त्यो गरिरहेको अवस्थामा तिम्रो आमा कहाँ छन् भनेर त मेरो आमा छैन भन्यो उसले, त्यो बच्चाले। अनि त्यो उसले के भन्यो भने त्यो भइसकेपछि तिम्रो आमा त उहाँ हो नि, आमासँगै भएर पनि तिमीले चिनेन हो र? हो। अब त्यो बदमास बच्चा के भयो थाहा छ, ए मेरो त आमा पो रहेछ भन्ने बुझेर अब त्यहाँदेखिबाट त्यो बच्चा चाहिँ सुध्रिँदै गएर सबैभन्दा विद्वान भयो।
त्यति सबैभन्दा बिग्रिएको बच्चा।
त्यति एउटा शब्द, त्यति एउटा शब्दले बुझ्नुभयो। यसो हुँदा आमा बाउ मरे बच्चा टुरो हुँदैन, आमा मरे बच्चा टुरो हुन्छ भनेर सारा दुनियाँले मुखमै त्यो आउँछ। आमा मऱ्यो भने बच्चा टुरो भयो, बाउ मऱ्यो भने बच्चा टुरो हुँदैन।
त्यही त उहाँ जुन जसरी आमाको मृत्युलाई देख्न नसकेर त होला नि त्यो निर्णय लिएको होइन।
हो हो हो। त्यसमा आमा त छैनन् भने म बाँचेर अर्थ छैन भन्ने निर्णयतिरै एक कोरो निर्णय मात्रै लानुभयो।
उहाँले एकहोरो सोच्नुभयो,
मैले व्यवहार गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने नै सोच्नु भएन उहाँले।
एकातिर दिदी पनि हुनुहुन्छ भन्ने सोच्नु पर्थ्यो, समाज छ।
दिदी हुनुहुन्छ होइन, अब उहाँको आफ्नै परिवारमा हुन्छ नि त, जस्तो घरकै आमाले कतिजना छोराछोरी जन्माउनु भएको थियो, कतिजना हुनुहुन्थ्यो, त्यो त सबै ज्ञान त छैन मलाई। र पनि उहाँले त्यो निर्णय गर्नु भनेको आमाप्रतिको माया पनि हो,
आमाप्रतिको माया त यसमा कुनै पनि दुई विधा छैन, तैपनि यो निर्णय त गलतै हो नि त।
दुविधा छैन। निर्णय चाहिँ यस्तो भयो हजुरको, उहाँले आमाप्रति धेरै, अब मेरो आमा त नभएपछि म बाँचेर अर्थ छैन भन्ने निर्णयतिर जानुभयो क्या उहाँ
नै उहाँले त्यो एङ्गलबाट लिने हो भने त्यो उहाँले आमालाई अगाध माया गर्नुहुन्थ्यो भन्ने।
है। अब गलत चाहिँ कहाँनिर भयो, आमालाई उहाँले अगाध माया गर्नुहुने त्यो एउटा भयो होइन।
हो हो,
अब उहाँले जुन छोराको कर्तव्य वहन गर्नुमा उहाँ चुक्नुभयो भन्ने मेरो पनि बुझाइ हो।
एकदमै।
छोराको कर्तव्य 26 वर्षको मान्छे त बालिग हुन्छ नि होइन, उहाँले त आमाको काज क्रिया समाजलाई होइन थामेर संस्कारलाई जोगाउँदै अगाडि बढ्नुपर्ने जो मान्छे नै रहेन।
हो, एकदमै।
अब त सबै भार चाहिँ गिबिना मगरमा आयो हो।
भार गिभिनामा।
यसो हुँदा उहाँलाई धैर्य धारण गर्ने अवसर होइन, ईश्वरीय then मिलोस्, उहाँलाई आफू छातीलाई दरिलो बनाएर छोरी होइन छोराको कर्तव्य निर्वाह गर्ने चेतना फैलियोस्, मैले अब योभन्दा धेरै गर्नुपर्छ भन्ने चेतना विकसित होस् भन्ने भनाइ हो मेरो।
जो समाजमा यस्तो किसिमको हतार हतारमा आत्महत्या रोज्नु चाहिँ समग्रमा चाहिँ गलतै हो नि त यो।
त्यो समग्रमा भन्दा पनि तपाईँले गलत भन्दा पनि छ नि हजुर। आत्महत्या गर्ने निर्णय गर्ने मान्छे किन हुन्छ थाहा छ हजुरको? है, किन हुन्छ थाहा छ?
के कारणले हुन्छ त्यस्तो, किन आउँछ?
त्यो धेरै कारणहरू छन्। यो मानसिक छ नि, तपाईँले 60,000 चोटि सोध्नुहुन्छ एक दिनमा, 60,000 पटक एकजनाले है, 60,000 चोटि सोध्नुहुन्छ, बुझ्नुभयो?
60,000 पटक एकजना मानिसले एक दिनमा 24 घन्टामा
त्यो सोचाइमा कुन एउटा सोचाइले जित्यो भने तपाईँ फ्याट्टै हो। यहाँ त्यो लाखौँ लाख 60,000 पटक सोध्छ मान्छेले क्या दिमागमा,
60,000मा कम्पिटिसन हुन्छ। त्यही त, त्यति बिचमा पनि त
दिक्क लाग्यो समाजदेखि पनि संसारदेखि पनि, म मरिदिन्छु भनेर मर्न नि, त्यो मर्ने चाहिँ जुन कुराले चाहिँ एकरो पारो भन्छ नि, त्यो उसले जित्यो मर्ने नै हो।
त्यसले जित्यो भने
यो मान्छे झुन्डेर त्यसै मर्दैन नि हजुर। त्यो 60,000 चोटि चाहिँ यो दिमाग चल्छ हाम्रो दिनमा।
दिनमै होइन त।
अब त्यो अरू त्यसै भएर मान्छे चाहिँ सङ्गीत भनेको सागर हो भने त्यसरी भनेको। तपाईँ सङ्गीत गर्नुभयो भने छ नि, तपाईँलाई थाहा छ एकजना पनि सङ्गीतकर्मीहरू वास्तविक सङ्गीतकर्मी है, फेरि वास्तविक सङ्गीतकर्मीहरू अम्लमा गर्ने पनि मरेको छैन होला।
भन्नाले त्यो किसिमको सकारात्मक भाइब ल्याउँछ त्यसले।
सोच आउँछ सङ्गीतमा, सङ्गीतमा लेखकहरू होइन, त्यसले चाहिँ अर्कै खालको यो दिमाग चलाउँछ र यो दिमाग अर्कै खालको भाइब्रेसनहरू चल्छ यहाँ क्या, यो दिमागमा। यहाँ त लाखौँ लाख नसाहरू छ नि होइन। अब मान्छे मऱ्यो भने त लासै हो नि होइन र, बाँचुन्जेल सोध्ने हो नि उसले, उसले धेरै कुरा सोध्छ, धेरै कुरा सोध्छ होइन।
एकदमै हो। हो,
अब तपाईँ समाजबाट तिरस्कृत, बालबच्चाबाट पनि तिरस्कृत, अनि आफूले गरेको काम पनि असफल भयो भनी दिक्क लाग्यो भनेर त्यो चाहिँ म चाहिँ मरिदिउँ कि क्या भने तपाईँ यो सोचाइले जित्यो भने तपाईँ मर्ने नै हो, कुनै मान्छेले पनि बचाउन सक्दैन, सक्दैन।
जति प्रयास गरे पनि सम्भव छैन।
यो कस्तो कस्तो मान्छेहरूले आत्महत्या गरेका छन् हजुर, कस्तो कस्तो ठुल्ठुलो मान्छेले, विद्वान विद्वानले, उसलाई थाहा छ नि त। त्यसै भएर तपाईँ हामीले लेखन विधा, अब बाउले छोरी बलात्कार गर्छ कस्तो होला अब क्या,
ल हेर्नुहोस् त, सुन्दा पनि हामीलाई त त्यो सुन्दा पनि अर्कै लाग्छ नि त होइन?
बाउले छोरी बलात्कार गरेको त यहाँ त हजार महिना लाखमा घटना छ।
छन् छन्।
त्यो चेतनाले ठिक सोचे ठिक, बेठिक सोचे बेठिक। कस्ता कस्ता विद्वान मान्छेहरूले छोरी बलात्कार गरेका छ। त्यतिखेर उसको के भयो, सेन्स बिग्रियो,
एकदमै।
सेन्स चाहिँ लेस भयो, विचारविहीन भयो। उसले खालि यसलाई सेक्स गर्न पाए, ऊ राक्षस र दानवको रूप धारण गर्यो उसले।
डाक्टर साहब, यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय पनि हो नि यो।
हो मान्छे त्यो चाहिँ के हुन्छ भने जस्तो तपाईँलाई म मेरै कुरा पनि गरौँ है त अहिले है।
हुन्छ हुन्छ।
मेरो छोरी चाहिँ अहिले 21 वर्षको छन्, ऊ र म एउटै कोठामा सुत्छु। त्यो मेरो दिमाग कहिले पनि त्यो मेरो छोरीसँग हामी एउटै कोठा छ होइन। अब मैले त्यो नराम्रो यो नेगेटिभ सोचेँ भने के हुन्छ,
त्यही त, त्यो त राक्षसीपन नै हो खास।
राक्षसपन भयो नि। त्यतातिर तपाईँ सोच्नै हुँदैन। मेरो दिमागलाई मैले कन्ट्रोल गर्नुपर्ने हुन्छ नि,
एकदमै।
ऊ मेरो छोरी हुन् भन्ने भावना हुनुपर्छ नि
यो सबै विश्वास भावनामा त अड्केको हो नि, खासै मान्छेमा त के फरक छ र?
है, अरेको छ नि। मेरो छोरी हुन् भन्ने भावना सेन्सबाट लेस भएपछि त्यो मान्छेले जे पनि गर्छ,
चरित्रहीन निस्कियो भने।
चरित्रहीन निस्किन्छ। त्यो चरित्रहीन भन्नुभन्दा बाहेक अर्को शब्द मसँग छैन र म भन्न पनि सक्दिनँ।
त्यही त, अब जस्तै मानसिक स्वास्थ्य, मैले यो जुन डिप्रेसनका कुराहरू पनि अलिकति जोड्न चाहन्छु कि अब हामी अन्तमा पनि छौँ होइन
त्यो डिप्रेसन भएको मान्छेले पनि त्यसो गर्दैन हजुर। डिप्रेसनमा गएको मान्छेले पनि
नै, त्यो जुन त्यहाँ भन्दा पनि जुन सुसाइडका कुराहरू छन् नि अहिले यतातिर चाहिँ, जस्तै अब यो एन्जाइटी, डिप्रेसन, यो विभिन्न किसिमका मानसिक रोगहरू छन् नि, अब यो चाहिँ तपाईँको कतै कतै यसले पनि त तपाईँको धेरै ठाउँमा त्यस्तो घटनाहरू घटेको देखिन्छ, सुसाइडका घटनाहरू
हो। अब सुन्नुहोस् है,
जो हेर्दा थाहा हुँदैन मान्छेको, झट्ट बाहिर हेर्दा त राम्रो देखिन्छ तर भित्र मन।
अघि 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 मैले त्यही भने, अघि तपाईँलाई पनि भनेको थिएँ मैले, यो भित्र लाखौँ लाख समस्याले जगटिराखेको छ, बाहिर भन्न उसले सक्दैन है।
सक्दैन। समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ फेरि त्यो।
समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। अनि उसले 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 गर्दा गर्दै त्यो मान्छे अर्कै मनस्थितिमा पुगिहाल्ने हुन्छ है। त्यसो हुँदा त्यो समाजसँग जस्तो विज्ञ मान्छेहरू एक्लै हुन्छ, किनकि विद्वान मान्छेहरू एक्लै हुन्छ। विद्वान मान्छेको कोही साथी हुँदैन, किनकि उसले भनेको कुरा कसैले सुन्दै सुन्दैन, त्यो समाजै छैन, सत्य पच्दैन।
सत्य पच्दैन।
तपाईँको ग्रेट वाल बनाउने एकजना चाइनिज, ऊ पागल भन्ने उसलाई ग्रेट वाल बनाउने अहिले विश्व चर्चित छ
आज चन्द्रमामा देखिन्छ, चन्द्रमाबाट देखिन्छ
है। उसले एक्लै बनाउनु थाल्यो हो नि त Great wall.
ग्रेट वाल।
Great wall बनाउने मान्छेको पागल भनेर नाम राखेका थिए, तर त्यो बेलामा, तर त्यो इतिहासै छ।
त्यो बेला।
तर त्यो पागल भनेको दुई दिनको पाहुना पृथ्वीमा, ग भनेको गन्तव्य, ल भनेको लक्ष्यमा हिँड्ने हो। यही पागल भएर विद्वान बनेर देशको सेवा गर्ने अवसर मिलोस् गिभिना मगरलाई, फेरि पनि गरिबलाई सेवा गर्न होइन केही दिनभित्रै उहाँ आउने हुनेछ भन्ने भित्र मनसाय राख्छु मैले।
अब अलिकति यसमा थोरै जोडौँ होइन, जुन मान्छेको मनमा कुरा खेलिराखेको छ, कहाँ जाउँ, के गरौँ, के लाउँ, के खाउँ, कस्तो गरौँ, अन्यल हुन्छ नि डाक्टर साहब, जुन जे होस् उसलाई एउटा डिसिसन गर्न गाह्रो भइराखेको हुन्छ कि, त्यस्तोले के गर्ने ठ्याक्कै छोटोमा के?
हजुर। हो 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 हो। अब एउटा सुन्नुहोस् है त, तपाईँ एक्लै डिसिसन गर्न सक्नुहुन्न नि, के गर्ने के गर्ने के गर्ने।
जस्तै फेरि अलिकति क्लियर हुन चाहन्छु, उसलाई भन्ने मान्छे पनि छैन, भन्न सकिरहेको पनि छैन, यता जाउँ कि उता जाउँ कि अन्यल छ, अथवा कुनै लभका कुराहरू हुन्, अथवा चाहिँ कुनै कामना बनेर होस्, अथवा थुप्रै कुराहरू हुन्छ नि मान्छेको जिन्दगीमा त, ती सबै कारणले उसलाई एकदमै एक्लो महसुस हुने, यता पनि हिँड्न गाह्रो, उता पनि हिँड्न गाह्रो, अगाडि बढ्न पनि गाह्रो, पछाडि फर्किन पनि गाह्रो, जुन दुधारको परिस्थिति हुन्छ नि, त्यो बेला आफूले आफूलाई कसरी म्यानेज गर्ने?
अब ल बस, तपाईँ अध्यात्म ज्ञानमा जानु पर्यो है। तपाईँले अध्यात्म ज्ञानमा केही पनि गर्नु परेन। अध्यात्म ज्ञान भन्ने है मैले रुद्राक्षको माला 108 वटा हुन्छ।
एकदम।
तपाईँले डिसिसन दिने मान्छे कोही भने तपाईँ एक्लै पर्नुभयो भने रुद्राक्षको माला लिने होइन, त्यो काम तपाईँले के आँट्नु लाग्नु भएको छ होइन, त्यो माला लिएर गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर त्यो दिमागमा एक ध्यान राख्ने क्या होइन। जस्तो तपाईँ जापान जानुलाई चाहिँ जापानिज भाषा पढ्नु पर्यो, पहिला त पढ्नु पर्यो नि, नपढिकन त होइन त्यो मेहनत नगरेर त सम्भव, त्यसले एउटा ज्ञान दिइहाल्छ तपाईँलाई।
एकदमै हुँदैन, मेहनत नगरेर सम्भव छैन केही।
तपाईँ गरौँ आयो भने 3 चोटि जप्ने, गरौँ आयो गर्ने, नगरौँ आयो नगर्ने, डिसिसन त्यहीँ छ।
ध्यानमा जानु पर्यो।
अध्यात्म ज्ञानमा जानुहोस्। अनि त्यसले के गर्नु थाहा छ तपाईँलाई? के गर्नु तपाईँलाई थाहा छ? तपाईँलाई एउटा कुरो थाहा छ, त्यो जप्ने भनेको ओम शान्ति ओम शान्ति ओम शान्ति भन्छ, माने पिमे माने पिमे भन्छ, माने पिमे भनेको ओम शान्ति ओम शान्ति भनेको होइन। अब सनातन धर्म मान्नेले होइन ओम नमो शिवाय ओम नमो शिवाय भन्छ। मुस्लिम धर्मले मान्नेले नमाज पढ्छ, नमाज
नवाज।
है, नमाज नव शिवाय एउटै हो नि त,
एकदमै
ओम शान्ति। अब यो कुरा धेरै छन्, अझ तपाईँले सोधिहाल्नुभयो, गिभिनाबाट हामी अन्तै पुग्यौँ।
होइन, यो प्रसङ्ग यहीमा छ, किनकि गिभिनाको भाइले एउटा पीडा सहन नसकेर एउटा आमाको दुर्घटनामा मृत्यु भइसकेपछि त्यहाँबाट चाहिँ उहाँले डेथ भयो नि, उहाँले चाहिँ आत्महत्या रोज्नुभयो यो।
हो बस, अब त्यही बेलामा उहाँले सुन्नु न सर, त्यतिखेर उहाँले चाहिँ माला जपेर म आत्महत्या गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर जपे भए उहाँको मनस्थिति अर्कै जान्थ्यो क्या।
किनकि उहाँ त बाँच्नु पर्थ्यो नि।
म त यो घरको छोरा हो।
आज त धेरैजनाले गिभिनाको साथी आमा गुमे।